ल साथीहरू, गुड इभिनिङ सबैजनालाई। र तपाईहरु समक्ष म उपस्थित भइसकेको छु निमावि ज्येष्ठ 23 गते हुन गइरहेको प्रथम पत्रको नमुना प्रश्नोत्तर सेट लिएर। तपाईहरु समक्ष जम्मा 25 वटा प्रश्नको सेट राख्नेछु साथीहरू, हेर्नुहोला। यो पनि तपाईहरुको लागि भिभिआई हुन सक्छ, त्यही भएर अब चाहिँ यसरी नै तपाईहरु समक्ष राख्ने गर्छु साथीहरू। केही कारणवशले म चाहिँ यो बिचमा भिडियो अपलोड गर्न छोडेको थिएँ, त्यही भएर अब चाहिँ हेर्नुहोला। आज अर्को प्रश्नको उत्तर सेट लिएर उपस्थित भइसकेको छु निमाविको प्रथम पत्रको। हेर्नु त साथीहरू, प्रश्न नम्बर 1 तर्फ तपाईहरुलाई लैजान चाहन्छु। यसमा भनेको छ सबैभन्दा चिसो ग्रह कुन हो? Option A Varun, option B Arun, option C Shani, option D Brihaspati. र यसको सही उत्तर के हुन्छ साथीहरू, तपाईहरु आफै कमेन्ट गर्नु त पहिला। यसको सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर ए नै, वरुण चाहिँ सबैभन्दा चिसो ग्रह हो। सबैभन्दा टाढा ग्रह भएको कारणले गर्दा पनि यो चाहिँ चिसो हुन्छ है साथीहरू। ल र साथीहरू, अब चाहिँ हामीहरू प्रश्न नम्बर 2मा, प्रश्न नम्बर 2मा हेर्नु त के भनेको छ, पानीको रङ कालो भएको सागर कुन हो? Option A Caribbean Sagar, option B Krishna Sagar, option C South China Sea, option D Lal Sagar. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी कृष्ण सागरको चाहिँ के अरे पानीको रङ कालो भएको हो साथीहरू है साथीहरू। र साथीहरू, तपाईहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। ल प्रश्न नम्बर 3मा, प्रश्न नम्बर 3मा हेर्नु त के भनेको छ, फुङफुङे झरना कहाँ पर्दछ? Option A Terhathum, option B Rasuwa, option C Nuwakot, option D Darchula. र प्रश्न नम्बर 3 को सही उत्तर हुन जान्छ अभियसली अप्सन नम्बर सी नुवाकोटमा चाहिँ फुङफुङे झरना पर्ने गर्दछ साथीहरू। ल क्वेसन तपाईहरुलाई कस्तो लागिरहेको छ, रोचक लागिरहेको छ भने कृपया कमेन्ट मार्फत चाहिँ जानकारी दिन पटक्कै नभुल्नुहोला। अब तपाईहरुलाई लैजानेछु प्रश्न नम्बर 3 पछि जाउँ प्रश्न नम्बर 4मा। प्रश्न नम्बर 4मा हेर्नु त के भनेको छ, लिच्छवी कालमा दूतक भनेर कसलाई चिनिन्थ्यो? Option A Senapati, option B राजदरबार हेर्ने प्रमुख, अप्सन सी सेनानायक, अप्सन डी शाही घोषणा गर्ने व्यक्ति। र प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ तपाईहरुलाई थाहा भइसक्यो होला अप्सन नम्बर डी, यानि शाही घोषणा गर्ने व्यक्तिलाई चाहिँ के अरे लिच्छवी कालमा दूतक भनेर चिनिन्थ्यो साथीहरूलाई। च्याप्टर वाइज प्रश्नहरू रहेको छ साथीहरू, अन्तिमसम्म हेर्नुहोला, रोचक रोचक प्रश्नहरू रहेको छ। जाउँ प्रश्न नम्बर 5मा। प्रश्न नम्बर 5मा हेर्नु त कति राम्रो प्रश्न रहेको छ। अप्सन ए पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन चलाउने को हुन्? Option A Yakshamalla, option B Anshuvarma, option C Shivdev, option D Abhay Malla. र प्रश्न नम्बर 5 को सही उत्तर हो अप्सन नम्बर ए यक्षमल्लले चाहिँ पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन चाहिँ चलाएको थियो साथीहरू। ल प्रश्न नम्बर 5 पनि सक्यौँ। र प्रश्न नम्बर 5 सकेपछि जाउँ अब प्रश्न नम्बर 6मा। प्रश्न नम्बर 6मा हेर्नु त के भनेको छ, गहुँ खेती सबैभन्दा बढी गरिने प्रदेश कुन हो? कुन प्रदेशमा सबैभन्दा बढी गहुँको खेती हुन्छ साथीहरू? Option A Koshi, option B Madhesh Pradesh, option C Karnali Pradesh, option D Gandaki Pradesh. र यसको सही उत्तर हो अप्सन नम्बर बी मधेस प्रदेशमा चाहिँ सबैभन्दा बढी के अरे गहुँको खेती पनि हुने गर्दछ साथीहरू। ल प्रश्न नम्बर 6 पनि सक्यौँ। ल प्रश्न नम्बर 6 सकेपछि जाउँ प्रश्न नम्बर 7मा। प्रश्न नम्बर 7मा हेर्नु त कति राम्रो प्रश्न रहेको छ। यहाँ भनेको छ यन्त्र युगका पिता भनेर कसलाई चिनिन्छ? Option A William Harvey, option B Pythagoras, option C Leonardo da Vinci, option D Jean Piaget. र यसको सही उत्तर हो अप्सन नम्बर सी लियोनार्दो दा भिन्चीलाई चाहिँ यन्त्र युगका पिता भनेर चाहिँ चिन्ने गरिन्छ साथीहरू। ल अब चाहिँ प्रश्न नम्बर 7 पनि सक्यौँ र जाउँ प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8मा हेर्नु त कति राम्रो प्रश्न रहेको छ। Who is known as father of ecosystem? Option A Thomas Mead, option B Barbara Ward, option C Carl Hall, option D A.G. Tansley. र प्रश्न नम्बर 8 को सही उत्तर हो option number D A.G. Tansley is known as father of ecosystem है साथीहरू। ल इकोसिस्टमको फादर भनेर चाहिँ एजी टान्सलेले चिनिन्छ। ल प्रश्न नम्बर 8 पनि सक्यो। प्रश्न नम्बर 8 पछि जाउँ प्रश्न नम्बर 9मा। र प्रश्न नम्बर 9 पनि रोचक प्रश्न रहेको छ, हेर्नु होला। अप्सन पनि चारवटा रहेको छ। प्रश्न नम्बर 9मा हेर्नु त के भनेको छ, संयुक्त राष्ट्र सङ्घको वडापत्रमा कति धारा रहेका छन्? अप्सन ए 111वटा, अप्सन बी के अरे 110वटा, अप्सन सी 109वटा, अप्सन डी 112वटा।
यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, 111वटा चाहिँ के अरे धारा रहेका छन्। अनि जाउँ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा हेर्नु त के भने हो, यसमा भनेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको 15 देखि 59 वर्षभित्रको जनसङ्ख्या कति प्रतिशत छ? अप्सन ए 59.96%, अप्सन बी 61.96%, option C 57.96%, option D 55.96%। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 61.96%। ल जाऊ प्रश्न नम्बर 11मा। अब चाहिँ यहाँबाट एजुकेसन खण्ड स्टार्ट भएको छ। 11मा भनेको छ नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? अप्सन ए 12वटा, अप्सन बी 11वटा, अप्सन सी 10वटा, अप्सन डी 13वटा। र 11को सही उत्तर हो अप्सन नम्बर ए नै, 12वटा चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्य रहेका छन् साथीहरू। ल प्रश्न नम्बर 11 पनि सक्यो। र प्रश्न नम्बर 11 सकेपछि तपाईँहरूलाई लैजानेछु आजको अर्को प्रश्नमा। हाम्रो अर्को प्रश्न हुनेछ, हेर्न सक्नुहुनेछ प्रश्न नम्बर 12। ल प्रश्न नम्बर 12मा हेर्नु त के भनेको छ, सबै बालबालिकाले निःशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको हुने यो दिगो विकासको शिक्षा सम्बन्धी कुन गन्तव्य अन्तर्गत पर्दछ? अप्सन ए दिगो विकास केन्द्रित शिक्षा, अप्सन बी सान्दर्भिक र प्रभावकारी शिक्षा, अप्सन सी समावेशिता, अप्सन डी सिपयुक्त शिक्षा। र प्रश्न नम्बर 12को सही उत्तर हो अप्सन नम्बर बी सान्दर्भिक र प्रभावकारी सिकाइ अन्तर्गत। ल प्रश्न नम्बर 13मा, प्रश्न नम्बर 13मा हेर्नु त के भनेको छ, राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार देखाएका मध्ये कुन जिल्लाको साक्षरता प्रतिशत सबैभन्दा बढी रहेको छ? Option A Kaski, option B Chitwan, option C Kathmandu, option D Lalitpur. Obviously option number यसको चाहिँ सी काठमाडौँ चाहिँ सही उत्तर रहेको छ साथीहरू। सबैभन्दा बढी साक्षरता प्रतिशत चाहिँ रहेको छ त्यो जिल्लामा। ल जाउँ प्रश्न नम्बर अब हामी 14मा, र प्रश्न नम्बर 14मा हेर्नु त के भने हो, पाभलोभको प्रयोगमा मासुको धुलो के हो? अप्सन ए अस्वाभाविक प्रतिक्रिया, अप्सन बी अस्वाभाविक उत्तेजना, अप्सन सी स्वाभाविक प्रतिक्रिया, अप्सन डी स्वाभाविक उत्तेजना। र यसमा चाहिँ सही उत्तर हुन जान्छ तपाईँको अप्सन नम्बर डी यानि स्वाभाविक उत्तेजना हो साथीहरू, के अरे मासुको धुलो है। ल जाउँ प्रश्न नम्बर 15मा। 15मा हेर्नु त के भनेको छ, 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समय अवधि कति हो त? अप्सन ए 1320 घन्टा, अप्सन बी 1340 घन्टा, अप्सन सी 1240 घन्टा र अप्सन डी 960 घन्टा। यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै, यानि 1320 घन्टा चाहिँ यसको समय अवधि रहेको छ। अनि जाउँ प्रश्न नम्बर 16मा। प्रश्न नम्बर 16मा हेर्नु त के भनेको छ, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ त? अप्सन ए शिक्षण विधि, अप्सन बी सामाजिक लाभ, अप्सन सी विद्यालय तयारी, अप्सन डी पूर्व ज्ञान। र प्रश्न नम्बर 16को सही उत्तर हुन्छ अप्सन नम्बर बी अभियसली सामाजिक लाभ चाहिँ शैक्षिक गुणस्तरमा प्रभाव पर्ने पक्षहरूमा उपलब्धिसँग सम्बन्धित रहेको छ साथीहरू। 17 नम्बर प्रश्नमा, 17 नम्बरमा भनेको छ नेपालमा विद्यालय शासनको मुख्य आधार के हो त? अप्सन ए परिपत्रहरू, अप्सन बी विद्यालय विनियम, अप्सन सी शिक्षा ऐन नियम, अप्सन डी अभिभावकको निर्णय। र यसको सही उत्तर हुन जान्छ अभियसली अप्सन नम्बर सी शिक्षा ऐन र नियम चाहिँ नेपालमा विद्यालय शासनको मुख्य आधार अन्तर्गत पर्ने गर्दछ। र प्रश्न नम्बर 17 पछि जाउँ आजको अर्को प्रश्न 18मा। प्रश्न नम्बर 18मा रहेको छ जीव विज्ञान पढाउँदा फर्मालिनमा डुबाएर राखेका भ्यागुता, सर्प आदिलाई प्रत्यक्ष रूपमा देखाइन्छ भने ती कस्ता सामग्री हुन्? Option A diorama, option B mockup, option C Aralia, option D specimen. र प्रश्न नम्बर 18को सही उत्तर हुन्छ अप्सन नम्बर डी त्यस्ता सामग्रीहरूलाई के भन्छ भन्दाखेरि स्पेसिमेन भनेर चिन्ने गरिन्छ। ल प्रश्न नम्बर 18 सकेपछि जाउँ प्रश्न नम्बर 19मा। प्रश्न नम्बर 19मा रहेको छ पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? अप्सन ए विद्यार्थी समाज र विषय विशेषज्ञ, अप्सन बी विद्यार्थी समाज र दर्शन, अप्सन सीमा रहेको छ विद्यार्थी मनोविज्ञान र दर्शन, अनि डीमा रहेको छ विषय विशेषज्ञ, समाज र के अरे विद्यार्थी। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै, विद्यार्थी, समाज र विषय विशेषज्ञ। र प्रश्न नम्बर 20मा हेर्नु त के भनेको छ, लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेड लाई कसरी व्याख्या गरिन्छ त? अप्सन ए आधारभूत, अप्सन बी ग्राह्य, अप्सन सी राम्रो, अप्सन डी सन्तोषजनक। र यसको सही उत्तर हुन जान्छ 20को अप्सन नम्बर बी, यानि ग्राह्य भनेर चाहिँ यसलाई मूल्याङ्कन हामीले गर्न सक्छौँ साथीहरू। साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने पुनः आग्रह गर्न चाहे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जाउँ प्रश्न नम्बर 21मा, नेपालको संविधानबाट। नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी हक अन्तर्गत कुन पर्दैन? अप्सन ए मातृभाषी नेपाली नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने, अप्सन बी माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने, अप्सन सी अनिवार्य निःशुल्क आधारभूत शिक्षा पाउने, अप्सन डी आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने। र यसमा नपर्ने चाहिँ अप्सन नम्बर ए नै हो, मातृभाषी नेपाली नागरिकलाई निःशुल्क उच्च शिक्षा पाउने, यो चाहिँ पर्दैन है। ल जाउँ प्रश्न नम्बर 22मा। प्रश्न नम्बर 22मा हेर्नु त के भनेको छ, नेपालको संविधानको कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 21, अप्सन बी धारा 20, अप्सन सी धारा 19, अप्सन डी धारा 22। र 22को सही उत्तर हो अप्सन नम्बर बी, धारा 20मा चाहिँ न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ साथीहरू, त्यो पनि नेपालको वर्तमान संविधानमा। र अब चाहिँ तपाईँहरू समक्ष तीनवटा आइसिटीबाट यानि कम्प्युटर रिलेटेड नलेजबाट प्रश्न राख्नेछु साथीहरू, हेर्नुहोला अन्तिमसम्म है। ल
प्रश्न नम्बर 23मा हेर्नु त के भनेको छ, which key is used to duplicate the slide? Option A control plus N, option B control plus M, option C control plus D, option D control plus U.
र यसको सही उत्तर हुन्छ option number C, control plus D चाहिँ डुप्लिकेट स्लाइड गर्नको लागि प्रयोग हुन्छ साथीहरू। ल प्रश्न नम्बर के अरे 23 पनि हामी सकायौँ। र प्रश्न नम्बर 23 सकाएपछि जाउँ आजको अर्को प्रश्न, प्रश्न नम्बर 24मा। हेर्नु त के भनेको छ यसमा, what is multimedia भनेको छ। Option A combination of different media, option B multiple tools or medium used to represent information, option C multiple tools or medium used to deliver information, option D all of the above. र यसको सही उत्तर हुन्छ option number D, all of the above is known as multimedia. Multimedia अन्तर्गत चाहिँ सबै कुरा पर्ने गर्दछ साथीहरू। ल अब जाउँ प्रश्न नम्बर 25मा। यहाँ भनेको छ which of the following is ICT tools. ICT tools अन्तर्गत के के पर्दछन्? Option A newspaper, option B radio, option C computer, option D all of the above. र यसको सही उत्तर पनि साथीहरू अप्सन नम्बर डी नै हुन्छ, अल अफ the above, सबै चाहिँ माथि उल्लेखित चाहिँ आइसिटी टुल्स अन्तर्गत पर्ने गर्दछन्। हस् साथीहरू, आजलाई यति नै। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो। भिडियो मन परेमा चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला है।